भएर गए तापनि म कुनै खतरादेखि, म कुनै खतरादेखि, म कुनै खतरादेखि, म कुनै बिरामदेखि, कुनै समस्यादेखि, कुनै क्यान्सरदेखि, कुनै झगडादेखि, कुनै अभावदेखि जो मान्छे डराउँदैन नि, मृत्युलाई पार गरेर ऊ जानेछ। किनभने यहाँ बाइबलले के भन्दछ, दाउदकोमा मृत्युमय अवस्था भएको थियो, तर पनि बाइबलले के भन्दछ, म डराउने छैन। किन डराउने रहेन रहेछ भन्दा बाइबलले के भन्दछ, किनभने परमेश्वर दाउदको साथमा हुनुहुन्थ्यो। अनि यहोशूलाई पनि के भन्नुभयो प्रभुले कि तेरो साथमा म छु, खुबै साहसी हो, नडरा, मैले जो प्रतिज्ञा गरेको छु त्यो कुरालाई म पुरा गरेर नै छाड्नेछु। सबैले भन्नुहोस् आमेन। उसकोमा समस्या थियो तर पनि डराएन। बिरामी हुने भने नडराउनुहोस्, पटक्कै नडराउनुहोस्, किनभने तपाईँलाई चङ्गाइ हुनुबाट नि अरू कोही कुरोले नरोक्दा पनि तपाईँको बिरामले नै तपाईँलाई रोक्छ, रोक्छ, रोक्छ। यस कारणले गर्दाखेरि प्रभुले के भन्दै हुनुहुन्छ यहाँ कि नडरा, निरुत्साहित नहो, तँलाई मेरो आज्ञा छ, म तँलाई जहाँ जहाँ जानेछस् म तँलाई सफलता दिनेछु। परमेश्वरले भन्नुभयो मेरो प्रतिज्ञा नजिक छ, तर त्यो प्रतिज्ञालाई पुरा गर्नका लागिलाई तेरो साहसीपन मलाई चाहिएको छ। प्रभुले के भन्नुभयो कि जब पनि हामी दह्रो हुन्छौँ आत्मामा, हामी परमेश्वरको वचन अनुसार साहसी हुँदछौँ, तब परमेश्वरले के भन्नुभयो कि म तँलाई कानान देश दिनेछु। हेर्नुहोस् है, कानान देश पाउने अधिकार कसको छ थाहा छ? जो साहसी छ। अनि मैले बाइबलमा एउटा घटनालाई पाएको छु। परमेश्वरले त्यो व्यक्तिलाई मात्रै, इङ्ग्लिसमा भन्छ स्पोइल भन्छ, स्पोइल भनेको चाहिँ अरूको धन सम्पत्ति लुटेको सम्पत्ति त्यसलाई मात्रै दिनुहुनेछ जो व्यक्ति चाहिँ एकदम आत्मामा दह्रो छ। सबैले भन्नुहोस् आमेन। जसरी दाउदले भन्यो म डराउने छैन, मृत्युको अन्धकारमा घटीमा भएर गए तापनि, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। र म आज तपाईँलाई यो वचनबाट उत्साह गर्न चाहँदछु र चुनौती गर्न चाहँदछु। तपाईँ यदि साहसिलो हुनुभयो, तपाईँ प्रभुमा विश्वासयोग्य हुनुभयो र प्रभुमा तपाईँ खुबै साहसी हुनुभयो, डराउनु भएन, प्रभुको वचनमा विश्वास गर्नुभयो भने म तपाईँलाई आजको दिनमा घोषणा गर्न चाहँदछु, जसरी इजरायलीहरूले आफ्ना आँखाले यरीहोको पर्खाल ढलेको देखेको छ कि परमेश्वरले दाउदलाई मृत्युकोमय अन्धकारमय घटीमा भएर गए तापनि त्यो अन्धकारमय पूर्णले उसलाई रोक्न सकेको छैन। त्यसरी नै तपाईँलाई पनि कुनै क्यान्सरले, कुनै बिरामले, कुनै अभावले, कुनै पनि झगडाले, कुनै किसिमको घरको तनावले, कुनै जागिरको समस्याले, कुनै पनि कुरोले तपाईँलाई रोक्ने छैन। तर दाउदको जस्तै नै परमेश्वरले तपाईँको शत्रुको अगाडि भोज तयार पारेको देख्नुहुनेछ। प्रभुले त्यो तपाईँको शिरलाई अभिषेक गरेको तपाईँले देख्नुहुनेछ। प्रभुले तपाईँको लागिलाई दया लागेको तपाईँले देख्नुहुनेछ। तपाईँको कचौरा भरिने मात्रै होइन, पोखिने गरेर परमेश्वरले भरिएको तपाईँले देख्नुहुनेछ। र बाइबलले भन्दछ जो मान्छे साहसिलो हुँदछ त्यो व्यक्तिलाई परमेश्वरले पनि साथ दिनुहुनेछ। साहसिलो हुनुहोस्, दाउदलाई जस्तै भन्नुहोस्, म क्यान्सरमा भएर गए तापनि म डराउने छैन, किनभने परमेश्वर मेरो साथमा हुनुहुन्छ। मेरो कम्ती कमाइ भए तापनि घर किन्दिनँ कि भन्ने सोचाइले मलाई पेल्ने छैन, किने तापनि तिर्न सक्दिनँ कि भन्ने सोचाइले मलाई कब्जा गरेर राख्ने छैन, किनभने परमेश्वर मेरो साथमा हुनुहुन्छ। प्रतिज्ञाको शत्रु को रहेछ? तपाईँ र मेरो डर रहेछ। अयुबलाई जस्तै नै प्रभुले आज के भन्न चाहिरहनु भएको छ भने नडरा, किनभने जे जे तँ डराउँछस् त्यही तपाईँ र मेरो जीवनमा हुनु आउँदछ। अनि मैले कतिवटा कुरा डराएको छु, तपाईँलाई पो भनेको छुइनँ त मैले। अनि जे जे कुरो म डराएको छु नि त्यही त्यही कुरो हुनु आएको छ मेरो जीवनमा। अनि त्यो त्यो कुरो तपाईँको जीवनमा नहोस्, यही नै परमेश्वरको वचनको प्रतिज्ञा म तपाईँको जीवनमा घोषणा गर्न चाहँदछु। सबैले प्रभुलाई ताली बजाएर धन्यवाद दिनुहोस्। नडराउनुहोस्, सबैले भन्नुहोस् नडराउनुहोस्। हेर्नुहोस्, अयुबको जस्तो नडराउनुहोस्, किनभने जो जो डराउँछ, हिन्दीमा सबैले भन्नु न यो डायलग है, जो डर गया वो मर गया।
ऊ नै मर्छ। आउनुहोस्, सबै बस्नुहोस्। यो समय म भाइ प्रकाश र बहिनी शर्मिलालाई।